करङ थिच्छन् 1 2 3 4 गन्छन्, करङ थिच्छन् 1 2 3 4 गन्छन्, दुख्छ बेसरी रुन्छ धरधरी, मेरो रुवाईमा कति रम्छन्, मेरो रुवाईमा कति रम्छन्, कतिले दुःख दर्द पीडा भुल्छन्, कति झुम्छन्, कति झुम्छन् झुल्छन्, म झनै बेजोडले रुन्छु, म झनै बेजोडले रुन्छु, बेतोडले रुन्छु, म झनै बेजोडले रुन्छु, बेतोडले रुन्छु, अलाप्दै सारेगम पध निसा यस्तै यस्तै, म रुँदा म धुँदा कसैलाई सुख शान्ति मिल्छ भने, म रुँदा म धुँदा कसैलाई सुख शान्ति मिल्छ भने, मैले दुख्नुपर्छ, मैले रुनुपर्छ, मैले दुख्नुपर्छ, मैले रुनुपर्छ, अलाप्नु बिलाप्नुपर्छ, सानी धप मगरेसा यस्तै यस्तै, सानी धप मगरेसा यस्तै यस्तै, किनकि म हार्मोनियम हुँ, म रुन्छु हुँ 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 हुँ, बिर्सिएर पीडा दुःख म रोएरै दिन्छु सङ्गीतको सुख। हार्मोनियम र सङ्गीत शीर्षकको बीके मकाजु भक्तपुरका स्रष्टाले पठाउनु भएको यो कवितासँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि तपाईहरूको सामिप्यता खोज्दै खोज्दै उपस्थिति जनाइसकेकी छु। कार्यक्रम प्रस्तोता कुसुम नेपाली समर्पण, सूर्योदयको देश जापानबाट। हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिँदै उपस्थिति जनाइसकेका छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू हामीले वाचन गर्नेछौँ र साथसाथमा यहाँहरू आफ्ना रचना आफै वाचन गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ यो बोली कार्यक्रमबाट। लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको छ। हामी कार्यक्रममा रहेर स्रष्टाहरूका रचना वाचन गर्छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुन्नेछौँ। तसर्थ तपाईँले आफ्ना रचनाहरू कार्यक्रममा राख्दै जानुहोला यो बोली कार्यक्रमबाट। नमन कुसुमजी भन्दै हुनुहुन्छ, सुजन सिरिङ चङवाङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई, हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। सन्ध्या दाहाल हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै यति बेला हामीलाई लक्ष्मी ढकालजीले हेर्दै हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। विष्णु पादुका हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन भन्दै हुनुहुन्छ। लक्ष्मी ढकाल हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कनेक्ट मी कुसुमजी भन्दै हुनुहुन्छ। सुजन सिरिङ चङवाङ हुनुहुन्छ, हामी उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। मानन्धर अभागी हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै सीएन बन्जाडे हुनुहुन्छ, शुभकामना नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी स्रष्टासँग जोडिन्छौँ। सुजन सिरिङ चङवाङ हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि क्रमैसँग हामी अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ र साथसाथमा स्रष्टाहरूले पठाउनुभएका रचनाहरू पनि हामीले यहाँबाट वाचन गर्नेछौँ। तसर्थ यहाँले कमेन्ट बक्समा आफ्ना रचनाहरू राख्दै जानुहोला। हामी यति बेला स्रष्टा सुजन सिरिङ चङवाङसँग जोडिने कोसिस गरिराखेका छौँ। हामी उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि आतुर छौँ। त्यस्तै साहित्यिक नमन सबैमा भन्दै हुनुहुन्छ किरण मेयोङबा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक साहित्यिक नमन सञ्चालिका कुसुम समर्पणजी लगायत कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। सगरमाथा लुम्बिनी साहित्यमा कुशल प्रस्तुता प्यारी बुनु लगायत यहाँ उपस्थित समस्त अग्रज गुरुवर ज्यूहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। केशर बोहरा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। शालीन बसाई भन्दै हुनुहुन्छ केशर बोहरा। हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु यहाँलाई। भव्य वाचन भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। हामी यति बेला स्रष्टा सुजन सिरिङ चङवाङसँग जोडिने तर्खर गर्दै थियौँ, तर उहाँसँग जोडिन सकिनौँ। म पुनः कोसिस गर्छु उहाँसँग जोडिनको लागि। त्यस पछाडि उहाँको रचना सुन्नको लागि हामी आतुर छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि हामी जोडिनेछौँ। सर नमस्कार भन्दै हुनुहुन्छ। विष्णु पादुका हुनुहुन्छ। राजेश राज कर्तोला सरलाई मेन्सन गर्नुभएको छ। यहाँ उपस्थित हुनुभएका समस्त स्रष्टाहरूलाई सम्झना तथा नमन भन्दै हुनुहुन्छ। राजेश राज कर्तोला सर हुनुहुन्छ। खोइ कनेक्ट भएन भन्दै हुनुहुन्छ। हामी स्रष्टा सुजन सिरिङ चङवाङसँग जोडिनको लागि कोसिस गरेका थियौँ, तर असमर्थ भयौँ। हामी केही समय पछाडि फेरि उहाँसँग जोडिने कोसिस गर्नेछौँ। यति बेला म केशर बोहरासँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिने कोसिस हाम्रो रहनेछ। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन बहिनी, यो सुवर्ण अवसर जोडिने प्राप्त गरेकोमा त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। भाग्यशालीमा जोडिनु आभारी भए। आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम हामी आरामै छौँ अनि यहाँलाई पनि आरामताको कामना गर्यौँ क्यारे। अनि आजको बसाइमा के सुन्छौँ?
हजुर, एउटा मुक्तक र हामी गजल सुन्छौँ। म पनि एकदम सन्चै, एकदम हजुरको कृपा, भगवानको कृपाले आशीर्वादबाट अहिलेसम्म राम्रै छ। ल हुन्छ बहिनी, म अब कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हुन्छ, यहाँको मुक्तक अनि गजल सुन्नको लागि म लगायत सम्पूर्ण कार्यक्रम निहालिरहनुभएका स्रष्टाहरू एकदमै आतुर हुनुहुन्छ।
हजुर हजुर, अवश्य पनि। कार्यक्रम सगरमाथा साहित्य लुम्बिनी अञ्चलका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरू, अग्रज गुरुवरज्यूहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासिकबाट बोल्दैछु। मैले एउटा हजुरमा मुक्तक सुनाएर अनि गजल सुनाउने अनुमति चाहन्छु।
हुन्छ, सुनौ।
आइरहेछ, म जानकारी गराउन अनुमति चाहन्छु।
हजुरको आवाज एकदमै राम्रोसँग सुनिराखेका छौँ हामी।
ल ल हुन्छ बहिनी, पेरमिलै छन्, पेरमिल सुनाउँछु। सललल बगिरहने झरनाको पानी हौ तिमी, माया ममता सुन्दरताकी दिव्य खानी हौ तिमी। सललल बगिरहने झरनाको पानी हौ तिमी, माया ममता सुन्दरताकी दिव्य खानी हौ तिमी। यो धरतीलाई उज्यालो पारेर दिव्य भण्डार छर्दै, यो धरतीलाई उज्यालो पारेर दिव्य भण्डार छर्दै, दुःख सुखमा साथ दिने जिन्दगानी हौ तिमी। सललल बगिरहने झरनाको पानी हौ तिमी। हुन्छ एउटा अब म गजल सुनाउन अनुमति चाहन्छु।
हुन्छ, गजल पनि सुनौ।
हजुर। यी नयन रसाएका छन् पिलपिल तिमीसँग, यथार्थ कुरा गर्नु छ प्रिय जटिल तिमीसँग। यी नयन रसाएका छन् पिलपिल तिमीसँग, यथार्थ कुरा गर्नु छ प्रिय जटिल तिमीसँग। पल पलमा सम्झिन्छु क्षणभरमै याद आउँछ, पल पलमै सम्झिन्छु क्षणभरमै याद आउँछ, तिमी बिना भतभती तडपिन्छ यो दिल तिमीसँग। ती नयन रसाएका छन् पिलपिल तिमीसँग। छु एक्लै खोज्दैछु तिमी सँगसँगै रमाउनलाई, छु एक्लै छु तिमीसँग सँगसँगै रमाउनलाई, बर्बाद बनायो भेट्नलाई मुस्किल तिमीसँग। ती नयन रसाएका छन् पिलपिल तिमीसँग। पुरा हुनेछन् सारा तिम्रा सपनाहरू सानो, पुरा हुनेछन् सारा तिम्रा सपनाहरू सानो, समेट्नु ती छुटेका अधुरा मन्जिल तिमीसँग। ती नयन रसाएका छन् पिलपिल तिमीसँग। बन्दैछ जीवन औँसीको कालो रात जस्तै किन, बन्दैछ जीवन औँसीको कालो रात जस्तै किन, यो मायालाई गाँसी राख्नु छ झिलमिल तिमीसँग। ती नयन रसाएका तिलपिल तिमीसँग यथार्थ कुरा गर्नु छ प्रिय जटिल तिमीसँग। हार्दिक आभार बहिनी।
पक्कै पनि क्या बात भन्दै हुनुहुन्छ सन्ध्या दाहाल हुनुहुन्छ, वाह वाह केशर भाइ भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ पुनः सन्ध्या दाहाल हुनुहुन्छ। त्यस्तै आयो आयो दमदार गजल आयो केशर भाइ भनेर राजेश राज गर्तौला सरले भन्नुभएको छ। पक्कै पनि यहाँको गजल अनि मुक्तक हामीले सुनिसकेका छौँ। यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ, यो अपेक्षाका साथ आजलाई भने बिदा गर्छौँ। नमस्ते।
हुन्छ बहिनी, नमस्ते। शुभ पल, सम्पूर्णको पल शुभ रहोस्। जय साहित्य।
भर्खर मात्र हामी स्रष्टा केशर बोहरासँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो। तपाईँसँग जोडिएर तपाईँका रचनाहरू हामीले यहाँबाट सुन्नेछौँ र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्दै जानेछु। यति बेला मानन्धर अभागी हुनुहुन्छ, नमन हजुर भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुरेश प्रसाद अर्याल सर सवारी होस् यता भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सरले। आज पनि सुरेश सरको उपस्थितिको पर्खाइमा रहिरहनेछौँ हामी पक्कै पनि। यति बेला म स्रष्टासँग जोडिन्छु। अभागी मानन्धर अभागी हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिने कोसिस हाम्रो रहनेछ। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार बहिनी, नमस्कार, धन्यवाद। म मानन्धर अभागी, सम्पूर्णमा नमन मेरो।
अवश्य पनि कहाँबाट जोडिनुभयो यति बेला हामीसँग?
म साँखुबाट हजुर, सालिङ नदीको साँखुबाट।
हुन्छ। हुन्छ। आज के सुन्छौँ आजको बसाइमा?
आज एउटा पुरानै गजल सुनाउँछु म।
हुन्छ, सुनौ क्यारे।
पुरानै गजल सुनाउँछु। तरन्नुममा यो गजल यसरी सुरु हुन्छ। सुन्न त धेरैले सुनिसकेका गजल होला यो, तैपनि मलाई मन परेर।
हुन्छ, पुनः सुन्नेछौँ हामी।
श्रृङ्गार मतला बनाए, श्रृङ्गारेर तिमीलाई मतला बनाए, गजल बनाएर दिलमा सजाए, गजल बनाएर दिलमा सजाए, श्रृङ्गारेर तिमीलाई काफिया आफै बने तिम्रो जीवनमा, काफिया आफै बने तिम्रो जीवनमा, लजालु गङ्गा जस्तो रदीफ तिमी पाए, गजल बनाएर दिलमा सजाए, श्रृङ्गारेर तिमीलाई मौन व्रत बसेर चिरनिन्द्रामा थियौ, मौन व्रत बसेर चिरनिन्द्रामा थियौ, बिसरायौ लाले गजल बनाएर दिलमा सजाए, श्रृङ्गारेर तिमीलाई माया लाग्छ के गर्नु र सुम्याएर, माया लाग्छ के गर्नु र सुन्याएर निसुराए सानीले सम्झाए बुझाए, निसुरायो लाले तिमीलाई बिउताए, सिँगारेर तिमीलाई मतला बनाए, गजल बनाएर दिलमा सजाए, गजल भित्रको कतिक शेरहरूमा, गजल भित्रको प्रत्येक शेरहरूमा हाम्रो कथाको सबै कुरा अटाए। गजल भित्रको शेरहरूमा, गजल भित्रको शेरहरूमा हाम्रो कथाको सबै कुरा अटाए, हाम्रो कथाको सबै कुरा अटाए, सिँगारेर तिमीलाई मतला बनाए, मतलादेखि मक्तासम्म लेखिसक्दा, मतलादेखि मक्तासम्म लेखिसक्दा, अभागी बनी तखलुसमा चिनाए, अभागी भनी तखलुसमा चिनाए, सिँगारेर तिमीलाई मतला बनाए, गजल बनाएर दिलमा सजाए, गजल बनाएर दिलमा सजाए, दिलमा सजाए, दिलमा सजाए। धन्यवाद, नमस्कार सम्पूर्णमा म मानव अभागीको।
पक्कै पनि गजल बनाएर दिलमा सजाए, निकै सुन्दर गजल सुनिसक्यौँ यहाँको। मानन्धर अभागी गुरुको वाचन नै भव्य हुन्छ, फेरि पनि नमन गरे गुरु भन्दै हुनुहुन्छ राजेश राज गर्दौला सर हुनुहुन्छ। वाह वाह मानन्धर अभागी गुरु भन्दै हुनुहुन्छ। पुनः राजेश राज गर्दौला सरले प्रणाम गुरुदेव भन्दै हुनुहुन्छ केशर बोहराले। त्यस्तै मानन्धर गुरुमा नमन भन्दै हुनुहुन्छ पुनः केशर बोहराले। आहा सुन्दर वाचन भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँको गजलमा आएका कमेन्टहरू मैले उठान गरेँ। सुन्दर आहा भन्दै हुनुहुन्छ। पक्कै पनि यो सुन्दर गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त पक्कै पनि हुनेछ, यो अभिलाषाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस्, नमस्कार। अवश्य बहिनी, भ्याएसम्म उपस्थित हुनेछु।
हस् हस्, धन्यवाद।
हस्।
हामी भर्खर मात्र स्रष्टा मानन्धर अभागीजीसँग जोडिएर उहाँकै आवाजमा पक्कै पनि रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो, तपाईँसँग जोडिएर पनि तपाईँका रचनाहरू यसै गरी सुन्नेछौँ र साथसाथमा प्राप्त भएका रचनाहरू मैले यहाँबाट वाचन गर्ने कोसिस पक्कै पनि गरिरहनेछु। यति बेला हामीलाई मुक्तक पठाउनु भएको छ।
दिलकुमार प्रेमी हुनुहुन्छ, खोटाङका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक अबको क्रममा उठान गर्छु। म मर्ने दिन पक्कै तुवालो हुनेछ, म मर्ने दिन पक्कै तुवालो हुनेछ, र यो संसार र यो सारा संसार नै कालो हुनेछ। म मर्ने दिन पक्कै तुवालो हुनेछ र यो सारा संसार नै कालो हुनेछ। आज म मरे कुनै गुनासो नगर्नु, आज म मरे कुनै गुनासो नगर्नु, भोलि तपाईँको पनि पालो हुनेछ र यो सारा संसार नै कालो हुनेछ। म मर्ने दिन पक्कै तुवालो हुनेछ। दिलकुमार प्रेमी खोटाङका स्रष्टाले पठाउनु भएको यो मुक्तक उठान गरे। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो आशा लिए। नमन सर भन्दै हुनुहुन्छ, अलका अधिकारी हुनुहुन्छ। नमन, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यति बेला म गजल उठान गर्छु। गजल पठाउनु भएको छ विष्णु निश्चल हुनुहुन्छ, बैगुन धारा झापाका स्रष्टाले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। पानी हाल्दै थियो फुलबारीमा माली सम्झे मैले, पानी हाल्दै थियो फुलबारीमा माली सम्झे मैले, नजर जुधाई मुस्कुरायो दिल खाली सम्झे मैले। पानी हाल्दै थियो फुलबारीमा माली सम्झे मैले, नजर जुधाई मुस्कुरायो दिल खाली सम्झे मैले। खै के भएर अल्मलियो यो मन त्यही कतै, खै के भएर अल्मलियो यो मन त्यही कतै, हेरेर फेरि बोलिनौ आफ्नै पाली सम्झे मैले, नजर जुधाई मुस्कुरायो दिल खाली सम्झे मैले। के भनेर बोलाउ भने सानो भने मैले, के भनेर बोलाउ भने सानो भने मैले, बरबराउँदै के के भन्यौ गाली सम्झे मैले, फेरि हेरेर फेरि बोलिनौ आफ्नै पाली सम्झे मैले। ओठको दिलमा कालो कोठी कति सुहाउँदो, ओठको दिलमा कालो कोठी कति सुहाउँदो, हरियो चुरा हातको पूजा थाली सम्झे मैले, बरबराउँदै के के भन्यौ गाली सम्झे मैले। मुन्टो उठाई चियाइदियौ छड्के हेराइले, मुन्टो उठाई चियाइदियौ छड्के हेराइले, जानी जानी रेट्ने त्यो मन जाली सम्झे मैले, हरियो चुरा हातको पूजा थाली सम्झे मैले, पानी हाल्दै थियो फुलबारीमा माली सम्झे मैले, नजर जुधाई मुस्कुरायो दिल खाली सम्झे मैले। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु विष्णु निश्चल बैगुनधारा झापाका स्रष्टालाई। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त हुनेछन्। म स्रष्टासँग जोडिन्छु। सुजन सिरिङ चङवाङ हुनुहुन्छ। हामी अगाडिदेखि उहाँसँग जोडिएर उहाँको रचना सुन्ने कोसिस गरिराखेका छौँ। कनेक्ट भएन भन्दै हुनुहुन्थ्यो। उहाँसँग जोडिनको लागि म पुनः कोसिस गर्दैछु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि पक्कै पनि म लगायत यहाँ कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण स्रष्टाहरू पक्कै पनि आतुर हुनुहुन्छ होला। हामी सुजन सिरिङ चङवाङसँग जोडिने कोसिस गरिराखेका छौँ, तर उहाँसँग जोडिन सकिराखेका छैनौँ। उहाँसँग जोडिएर पक्कै पनि उहाँका रचनाहरू हामी सुन्नेछौँ। गाह्रो छ सर युएबाट जोडिनको लागि भनेर राजेश राज बर्तौला सरले भन्नुभएको रहेछ। पक्कै पनि हामी स्रष्टासँग जोडिने कोसिस गरिराखेका छौँ, पुनः असफल भइसकेका छौँ। यति बेला हामी स्रष्टासँग जोडिने तर्खर गरिराखेका थियौँ, तर उहाँसँग जोडिन सकेनौँ। सुजन सिरिङ चङवाङसँग हामी जोडिनको लागि कोसिस गरिराखेका छौँ। म पुनः जोड्ने कोसिस गर्छु उहाँलाई। उहाँसँग जोडिएर पक्कै पनि उहाँको रचना सुन्नको लागि हामी आतुर छौँ। सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ बिकी मकाजु हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी स्रष्टा सुजन सिरिङ चङवाङसँग जोडिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। मैले उहाँलाई जोड्ने कोसिस गरिराखेकी हुँ, तर उहाँसँग कनेक्ट हुन सकिराखेको छैन। क्षमा प्रार्थी छु भन्न चाहन्छु। पक्कै पनि हामी यहाँसँग जोडिन सकेनौँ भने यहाँले आफ्नो रचना पठाउन सक्नुहुनेछ। मैले यहाँबाट वाचन गर्नेछु। यति बेला म गजल उठान गर्छु।
गजल पठाउनु भएको छ। लक्ष्मी ढकाल हुनुहुन्छ, काठमाडौँका स्रष्टा हुनुहुन्छ। म उहाँको गजल यति बेला उठान गर्छु। जितेको नसोच्नुहोस्, छोडेर जाँदैमा कसैको जित हुँदैन। जितेको नसोच्नुहोस्, छोडेर जाँदैमा कसैको जित हुँदैन। जसरी धागोबाट चुँडिएको चङ्गा फर्किने निश्चित हुँदैन। जितेको नसोच्नुहोस्, छोडेर जाँदैमा कसैको जित हुँदैन। जसरी धागोबाट चुँडिएको चङ्गा फर्किने निश्चित हुँदैन। यो मायामा कमी नहोस्, विश्वास नटुटोस् आफ्नाहरूमा। यो मायामा कमी नहोस्, विश्वास नटुटोस् आफ्नाहरूमा। दुःख पाएर आँसु आएर आँखामा जीवन प्रताडित हुँदैन। जसरी धागोबाट चुँडिएको चङ्गा फर्किने निश्चित हुँदैन। वचनको सुलले रोपेर आगो लगाएर मनको बस्तीमा फेरि, वचनको सुलले रोपेर आगो लगाएर मनको बस्तीमा फेरि, ढाड सुमसुमाउँदैमा र गला मिलाउँदैमा कोही मित हुँदैन। दुःख पाएर आँसु आएर आँखामा जीवन प्रताडित हुँदैन। तगारो लगाउनु पर्छ रिस निस्कने मनका गल्लीहरूमा। तगारो लगाउनु पर्छ रिस निस्कने मनका गल्लीहरूमा। देखाएर रिस गरेर घमण्ड यहाँ कोही कसैको हित हुँदैन। ढाड सुमसुमाउँदैमा र गला मिलाउँदैमा कोही मित हुँदैन। गजलको अन्तिम शेरमा छु म। म बलियो छु र मेरा बलिया छन् आफन्त, नसोच्नु होला। म बलियो छु र मेरा बलिया छन् आफन्त, नसोच्नु होला। आखिर एउटै यमराज हो जो संसारसँग भयभीत हुँदैन। देखाएर रिस गरेर घमण्ड यहाँ कोही कसैको हित हुँदैन। जितेको नसोच्नुहोस्, छोडेर जाँदैमा कसैको जित हुँदैन। जसरी धागोबाट चुँडिएको चङ्गा फर्किने निश्चित हुँदैन। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु काठमाडौँका स्रष्टा लक्ष्मी ढकालप्रति। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। म यति बेला स्रष्टासँग जोडिन्छु। भिजल मगर भावुक हुनुहुन्छ, गुल्मीका स्रष्टा हुनुहुन्छ। म उहाँसँग जोडिएर उहाँको रचना सुन्ने कोसिसमा लाग्नेछु भन्दै थिएँ। जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु, अनि यहाँलाई कस्तो छ?
ठिकै छ भनौँ, अब भर्खर कामबाट आएर बसेको, ठ्याक्क फेरि हजुरको प्रोग्राम आएछ। त्यही हो, उपस्थित जनाएको मात्र हो।
अवश्य पनि, अवश्य पनि यो हप्ता पनि जोडिएका छौँ यहाँसँग। आजको बसाइमा के सुन्छौँ यहाँको?
उही गजल नै भनौँ अब। हुन्छ, त्यही गजल सुरु गर्छु।
हुन्छ, सुनौ यहाँको गजल।
बहरको गजलमा तिमी छेउ, बहरको गजलमा तिमी छौ, सहरको गजलमा तिमी छेउ, बहरको गजलमा तिमी छेउ। म लेख्दैछु अर्को कहानी, म लेख्दैछु अर्को कहानी, रहरको गजलमा तिमी छेउ, सहरको गजलमा तिमी छेउ। कतै पिउन खोजे नसा यो, कतै पिउन खोजे नसा यो, जहरको गजलमा तिमी छेउ, रहरको गजलमा तिमी छेउ। अनायास दुख्नेछ तनमन, अनायास दुख्नेछ तनमन, कहरको गजलमा तिमी छेउ, जहरको गजलमा तिमी छेउ। नदी झैँ बगेको छ आँसु, नदी झैँ बगेको छ आँसु, नहरको गजलमा तिमी छेउ, कहरको गजलमा तिमी छेउ, जहरको गजलमा तिमी छेउ, रहरको गजलमा तिमी छेउ, सहरको गजलमा तिमी छेउ, बहरको गजलमा तिमी छेउ। धन्यवाद।
अवश्य पनि यहाँको गजल सुनिसकेका छौँ। गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँको आगमन रहनेछ यसै गरी भन्दै आजलाई भने छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
भर्खर मात्र हामी गुल्मीका स्रष्टा भिजल मगर भावुकसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब पालो तपाईँको हो, तपाईँसँग जोडिएर तपाईँका रचनाहरू सुन्नेछौँ र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू पनि मैले यहाँबाट पक्कै पनि वाचन गर्नेछु। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले नै पठाउनुभएका रचनाहरू वाचन गर्छौँ र साथसाथमा यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू यहाँकै आवाजमा सुन्छौँ हामीले। हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ कुमार थापा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै दिल खाली सम्झे मैले आहा क्या मिठो भन्दै हुनुहुन्छ। अगाडि मात्र हामी स्रष्टासँग मैले अगाडि मात्र गजल उठान गरेको थिएँ। स्रष्टाको रामदेव बाजीले कमेन्ट गर्नुभएको छ। त्यस्तै हार्दिक नमन हजुर भनेर मेन्सन गर्नुभएको छ बिके मकाजुलाई राजेश राज गर्तौला सरले। त्यस्तै कुमार थापा सर नमन भन्दै हुनुहुन्छ, बिके मकाजु हुनुहुन्छ, नमन सम्पूर्णमा म पनि आएँ भन्दै हुनुहुन्छ। दुर्गा सानु खड्का हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। रामदेव बा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार हजुर धनकुटाबाट भन्दै हुनुहुन्छ पवन कार्की हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन गरी सर भन्दै हुनुहुन्छ कुमार थापा हुनुहुन्छ। त्यस्तै हामी यति बेला स्रष्टासँग जोडिन्छौँ, पवन कार्की हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ आजको बसाइमा पनि। त्यस पछाडि अन्य स्रष्टाहरूसँग जोडिने हाम्रो कोसिस जारी नै रहनेछ। यति बेला हामी पवन कार्की धनकुटाका स्रष्टासँग जोडिने कोसिस गरिराखेका छौँ। उहाँसँग जोडिएर उहाँको रचना अवश्य पनि सुन्नेछौँ। यति बेला हामी स्रष्टा पवन कार्कीसँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्ते।
अनि आराम हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्कार। हाम्रो आवाज सुनिरहनु भएको छ कि छैन यहाँले? यति बेला हामी स्रष्टा पवन कार्कीसँग जोडिएका थियौँ, तर उहाँसँग सहज रूपमा कुराकानी हुन सकेन। सायद नेटवर्कको समस्याले हुन सक्छ। म पुनः उहाँसँग जोडिने कोसिस गर्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि हामी आतुर छौँ क्यारे यहाँबाट। पक्कै पनि उहाँसँग पुनः कोसिस जारी राखेकी छु मैले। उहाँसँग जोडिएर उहाँको रचना अवश्य पनि सुन्नेछौँ। हार्दिक नमन सर सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ राम देउबा हुनुहुन्छ, बिके मकाजु सरलाई मेन्सन गर्नुभएको छ। यति बेला हामी स्रष्टा पवन कार्कीसँग जोडिसकेका छौँ। पुनः उहाँसँग सहज रूपमा कुराकानी हुन सक्छ कि सक्दैन, तर पनि हामी उहाँसँग पुनः जोडिसकेका छौँ।
नमस्कार।
नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार। मेरो आवाज सुन्नु भएको छैन?
हामी अगाडि एकदम रोकिराखेर सुनिराखेका थियौँ, तर यति बेला राम्रोसँग आइराखेको छ।
हेलो,
हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
मेरो आवाज सुन्नु भएको छैन कुसुम?
हजुर, हामीले सुनिराखेका छौँ। पुनः हामी स्रष्टा पवन कार्कीसँग सहज रूपमा कुराकानी गर्न सकेनौँ, क्षमा प्रार्थी छु भन्न चाहन्छु। पक्कै पनि यहाँसँग जोडिएर यहाँका रचना सुन्ने हामी कोसिस गरेका थियौँ, तर सहज रूपमा कुराकानी हुन सकेन। यति बेला म मुक्तक उठान गर्छु। मेरो हातमा मुक्तक परेको छ।
यति बेला म स्रष्टासँग जोडिन्छु। स्रष्टा अलका अधिकारी हुनुहुन्छ। स्रष्टासँग जोडिए पछाडि मैले मुक्तक उठान गर्नेछु। पक्कै पनि हामी यति बेला स्रष्टा अलका अधिकारीसँग जोडिने तर्खर गरिराखेका छौँ, जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, जोड्नु भएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु।
अवश्य पनि आराम हुनुहुन्छ?
म हजुर हजुर हजुरलाई।
म पनि एकदमै आरामै छु। कहाँबाट जोडिनुभयो?
म झापा बिर्ता मोडबाट।
हुन्छ, के सुन्छौँ आजको बसाइमा?
म कविता, सानो कविता प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त म अलका अधिकारी, मेरो जन्मस्थान धनकुटा र कर्मथलोको रूपमा म बिर्ता मोड झापामा बस्छु र साहित्यप्रति एकदम अनुरागी भएको कारणले म आज जोडिदिनु भएकोमा आभार व्यक्त गर्दै म आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। कविता छ नेपाली। मलाई त मेरै पाटाबारीको कोदोको ढिँडो मनपर्छ, आमाका हातले खाँदेको अमिलो सिन्की मनपर्छ, मकै भटमासको स्वाद नसोध, मकै भटमासको स्वाद नसोध, पोल्टामा राखेर खाँदै बिटा कुटेको आनन्द लाग्छ। हो आश्वासनका ढाक छोपमा नभुल्याऊ मेरा मनहरू, भो आश्वासनका झाक छोपमा नभुल्याऊ मेरा मनहरू, मलाई त मेरै अगेनामा पाकेको ढिँडो मनपर्छ, नेपाली हुनुको गर्व लाग्छ, गर्व लाग्छ। धन्यवाद।
पक्कै पनि छोटो तर निकै मिठो कविता सुनाउनु भयो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताको लागि, उपस्थितिको लागि। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँको आगमन यसै गरी रहनेछ यो अभिलाषाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हवस्, धन्यवाद। जोडिदिनु भएकोमा आभार व्यक्त गर्दै सम्पूर्ण साहित्यिक मनहरूप्रति कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय साहित्य। धन्यवाद।
हस्, धन्यवाद। हामी भर्खर मात्र स्रष्टा अलका अधिकारीसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ। अब को क्रममा मैले मुक्तक उठान गर्छु। मुक्तक पठाउनु भएको छ राजेश राज गर्तौला सर हुनुहुन्छ। म उहाँको मुक्तक उठान गर्छु। सुभाष तिम्रो नाउँको चटक्कै छोड्न भएन, सुभाष तिम्रो नाउँको चटक्कै छोड्न भएन, साथमा रहेको यो मन बिल्कुलै मोड्न भएन। सुभाष तिम्रो नाउँको चटक्कै छोड्न भएन, साथमा रहेको यो मन बिल्कुलै मोड्न भएन। तिमीले के सोच्यौ कहिल्यै भनिनौ मलाई, तिमीले के सोच्यौ कहिल्यै भनिनौ मलाई, टुटेको त्यो मन त पक्कै फेरि जोड्न भएन। सुभाष तिम्रो नाउँको चटक्कै छोड्न भएन, साथमा रहेको यो मन बिल्कुलै मोड्न भएन। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि राजेश राज गर्तौला सरप्रति। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो भोलि कार्यक्रमबाट। यति बेला हामीलाई कविता पठाउनु भएको छ। कुसुमज्यू हजुरले वाचन गरिदिनु होला, मेरो नेटमा समस्या भयो भनेर पठाउनु भएको छ। पवन कार्की हुनुहुन्छ, धनकुटाका स्रष्टा हुनुहुन्छ। उहाँसँग हामी अगाडि मात्र जोडिनको लागि कोसिस गरेका थियौँ, तर उहाँसँग जोडिएर पनि उहाँको रचना सुन्न सकेनौँ हामी। अबको क्रममा पवन कार्कीले पठाउनु भएको मन्दाक्रान्त छन्द सिर्जनाको कला शीर्षकको कविता उठान गर्छु। भाषा हाम्रो सरल सजिलो, बोल्नलाई मिजास, लेख्दा मिठो सरस कविता, लेख्नलाई मिठास। आफ्नै ढाँचा सुर र लयको, ताल आफ्नै पनाको, शोभा दैन बरस सुधा सिर्जनाको कलाको। साह्रै राम्रो विमल रसिलो सभ्यताको सुवास, चोखो सादनी सहृदय भावना हुन्छ खास। साट्छौँ हामी सकल ममता काव्य भित्रै रमाई, लेख्छन् स्रष्टा सलल मनको काव्य धारा बगाई। राम्रा राम्रा कुसुम सरीका शब्दमाला उनेर, लेख्दा लेख्दै कवि कलमले स्वाद सारा चुनेर। चोरी लाने विरह दिलको जादु आवाज भर्ने, सुन्दा सुन्दै हृदय भरिने खान केही नपर्ने। आफ्नै आफ्नै अलग रीतले चाली चल्ती छ बेग्लै, भाषा बेग्लै तर पनि सबै एकता भित्र रम्दै। छर्दै जोत्छन् यस अवनीमा एकता भई मिलेर, बस्छौँ हामी विविध रङका पुष्प जस्तै खिलेर। बस्छौँ हामी विविध रङका पुष्प जस्तै खिलेर। पवन कार्की धनकुटाका स्रष्टाले पठाउनु भएको सिर्जनाको कला को शीर्षकको मन्दाक्रान्त छन्दमा पठाउनु भएको कविता उठान गरे। पवन कार्की आफैले निकै सुन्दर कविता वाचन गर्नुहुन्छ। उहाँले जस्तो कविता वाचन गर्न अवश्य पनि मैले सक्दिनँ, मैले जस्तो जाने त्यस्तै वाचन गरेँ। गल्ती भए क्षमा प्रार्थी छु भन्न चाहन्छु। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताको लागि। हामी कार्यक्रम लुम्बिनी संगममा छौँ। केही मिनटको समय मात्र हामीसँग बाँकी छ। भक्त कार्की हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि समय रहेसम्म यहाँले पठाउनु भएको रचना मैले यहाँबाट वाचन गर्नेछु यो बोली कार्यक्रमबाट। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ।
नमस्कार हजुर, नमस्कार।
नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
सर्वप्रथम यस साहित्य कार्यक्रममा जोडेर स्थान दिनुभएकोमा हजुरप्रति आभारी भएँ। मेरो नाम भक्त कार्की, घर कमलामाई नगरपालिका 5 सिन्धुली, हाल प्रवास मलेसियाबाट बोलेको छु।
हुन्छ, आजको बसाइमा के सुन्छौँ?
आज बाल दिवस भन्ने सुने कतै, त्यसकै सेरोफेरोमा एउटा सानो मेरो रचना छ, त्यही सुनाउन चाहन्छु।
हुन्छ, सुनौ।
सुरु गर्छु। हरेक साल मनाइन्छ बाल दिवस, के हो बाल दिवस? हरेक साल मनाइन्छ बाल दिवस, के हो बाल दिवस? कुनै पार्टीको नाम हो कि कुनै नेताज्यूको जन्मदिन हो बाल दिवस? कुनै पार्टीको नाम हो कि कुनै नेताज्यूको जन्मदिन हो बाल दिवस? कलिलो उमेरमै साउको दास भई बस्नु परेको मलाई थाहा छैन। कलिलो उमेरमै साउको दास भई बस्नु परेको मलाई थाहा छैन। कुन रङमा आउँछ कुन रङमा जान्छ बाल दिवस मलाई थाहा छैन। कुन रङमा आउँछ कुन रङमा जान्छ बाल दिवस मलाई थाहा छैन। अबोध बालबालिकाको नाममा बेचेर नेता मन्त्री रमाउने दिन हो कि? अबोध बालबालिकाको नाम बेचेर नेता मन्त्री रमाउने दिन हो कि? गरिबी बालबालिका साउको गोठालो बस्नुपर्छ भन्ने दिन हो बाल दिवस। पाठशाला नजिकै घर भए पनि गोबर सोध्दै गरेको मलाई बाल दिवस थाहा छैन। पाठशाला नजिकै घर भए पनि गोबर सोध्दै गरेको मलाई बाल दिवस थाहा छैन। कतै निर्मला जस्ती बालिका बलात्कृत हुने दिन हो कि नेताज्यू बाल दिवस? कतै निर्मला जस्ती बालिका बलात्कृत हुने दिन हो कि नेताज्यू बाल दिवस? कुनै नेता मन्त्रीज्यूको घरको तल्ला थप्ने दिन हो बाल दिवस। कुनै नेता मन्त्रीज्यूको घरको तल्ला थप्ने दिन हो कि बाल दिवस? कतै पार्टीको नेता मन्त्री झोलेहरूको रमझमको हुस्कीको चुस्कीमा रमाउने दिन हो बाल दिवस। कतै पार्टीका नेता मन्त्री झोलेहरूको रमझमको हुस्कीको चुस्कीमा रमाउने दिन हो बाल दिवस। 9 वर्ष बालक परिवारको लागि बसमा गौशाला चाबेल भनेर कराउने सिवाय के हो बाल दिवस मलाई थाहा छैन। 9 वर्ष बालक परिवारको लागि बसमा गौशाला चाबेल भनेर कराउन सिवाय के हो बाल दिवस मलाई थाहा छैन।
अन्तिम सास कुर्नको लागि सडक पेटीमा भौतारिएको म बालिकालाई के थाहा बाल दिवस। हरेक वर्ष ठुलो ठुला भाषण गर्छन् चोक चोकमा बाल दिवसको। बाल दिवसको नाममा लिलाममा राखेर मन्त्रीज्यूहरूले नै पैसा कुम्ल्याउने दिन हो कि बाल दिवस? बाल दिवसको नाम लिलाममा राखेर मन्त्रीज्यूहरूले पैसा कमाउने दिन हो कि बाल दिवस? मुङ्लिनमा अरूको जुठो भाँडा माझ्ने टुरी म 10 वर्षे बालिकालाई थाहा छैन बाल दिवस। बलात्कारीलाई लुकाउने दिन हो कि भ्रष्टाचारलाई छुटाउने दिन हो बाल दिवस? बलात्कारीलाई लुकाउने दिन हो कि भ्रष्टाचारीलाई छुटाउने दिन हो बाल दिवस? पढ्ने उमेरमा दिनभरि आमासँग खहरेमा गिटी कुट्ने म बालकलाई थाहा छैन बाल दिवस। ठुला बडाको छोराछोरीको जन्मदिन हो कि नेता मन्त्रीको छोराछोरीको जन्मदिन हो बाल दिवस? दुई छाक खोले खाना पनि घाँस दाउरा गर्नुपर्ने म बालकलाई थाहा छैन बाल दिवस। हस् हजुर, यति नै।
पक्कै पनि बाल दिवस उहाँ सर भन्दै हुनुहुन्छ। रत्नराज पुन मगर हुनुहुन्छ, उहाँ क्या गजब भक्त सर भन्दै हुनुहुन्छ। बिके मकाजु हुनुहुन्छ। यहाँको कवितामा आएको प्रतिक्रिया मैले उठान गरेँ। सुन्दर कविताको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँको आगमन यसै गरी रहनेछ, यो अभिलाषाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस् त हजुरलाई पनि आज जोडेर एउटा सानो बाल दिवसको बारेमा मेरा जस्ता हुन्छन् मनबाट उब्जिएका शब्दहरूलाई कापीमा कोरेर हजुरहरू सामु राम्रो नभए पनि स्थान दिएर चाहिँ वाचन गर्ने मौका दिनुभएकोमा आभारी हुँदै अहिले पर्दा पछाडि हुन चाहन्छु।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ। भक्त कार्की हुनुहुन्थ्यो, प्रवासबाट भन्दै हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अब भने कार्यक्रमको समयले नेटो काटिसकेको छ। अब भने हामी छुटिनुपर्छ। अन्य स्रष्टाहरूलाई जोड्न सकिन होला। त्यस्तै यहाँले पठाउनुभएका सम्पूर्ण रचनाहरूलाई आजको बसाइमा स्थान दिन सकिन होला, त्यसको लागि क्षमा प्रार्थी छु। तर आज वाचन नभएका रचनाहरूलाई मैले क्रमैसँग आगामी बसाइको सुरुवातमै मैले रचना उठान गर्नेछु यो भोलि कार्यक्रमबाट। यतिन्जेलसम्म हामीलाई नियाली दिनुभयो, कार्यक्रममा रचना पठाउनुभयो, आफै आएर वाचन गर्नुभयो, कार्यक्रमलाई सेयर गरेर स्रष्टासम्म पुर्याउन सहयोग गरिदिनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ यहाँले प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अन्त्यमा पुनः यहाँहरू सम्पूर्णलाई आभारका शब्दहरू प्रकट गर्दै आगामी व्यवसायसम्मको लागि प्रस्तोता कुसुम नेपाली समर्पण पनि ओझेलिन्छु। नमस्ते, शुभ साता।